सबैको भाग्यमा श्रीमान माया गर्ने हुन्छ भन्ने नहुँदो रहेछ। मेरो भाग्य नै फुटेको, न श्रीमानको माया पाएँ, न सासू ससुरा, न खुनपट्टिका सम्बन्ध। माइतीले पनि लोग्ने अगतिलो परेपछि माया भन्ने नगर्दा रहेछन्। सन्तान जन्मिँदै रोगको भाँडो छ, जन्मिँदै मुटु रोग, थाइरोइड, सुगर सबै लिएर जन्मियो। श्रीमानलाई अरू नकचरीहरू घुमाउनदेखि बाहेक, अरू नकचरी केटीहरू डुलाउनदेखि बाहेक केही आउँदैन। उसलाई हरेक दिन हरेक केटीहरूसँग सोसल मिडियामा बोल्दै, जिस्किँदै, पायो भने घुमाउँदै, होटलतिर रमाउँदै उसको समय बितेको हुन्छ। म एउटा आमा, मेरो आँखा अगाडि मेरो सन्तान तडपिन्छ। मैले यति दुःखले मेरो सन्तान हुर्काएको छु। सासूले पनि घरबाट निकालिदियो। लोग्नेले माया नगरेपछि, लोग्नेले देख्न नसकेपछि त्यो अर्काको आमाले पनि कहाँ गर्दो रहेछ र? त्यो राक्षस जस्ती सासू त थियो। जब मेरो छोरी जन्मी तब मेरो सासूले मैले टाउकोमा लाउने तेल धरी चम्चाले नापेर दिन्थ्यो। भात खान धरी दाल र भातदेखि पनि मलाई कहिले दिएन। मलाई वचन लाउँथ्यो, कहिले कसैले नजन्माएको सन्तान, कसैले नजन्माएको बच्चा, कसैले नबोकेको भुँडी भन्दै मलाई मेरो सासूले हरेक बार वचन लगाउँथ्यो। तर पनि ती शब्दहरूलाई पैतालो मुनि राखेर पनि मैले गरी खानु छ, मैले जिन्दगी बिताउनु छ, अब त मेरो सन्तानको लागि भए पनि बाँच्नुपर्छ भनेर मैले दुःख गरिरहेँ, सङ्घर्ष गरिरहेँ, लडिरहेँ। तर आज आएर त्यो लोग्नेले मेरो चरित्रमा अम्ला उठाउँछ। म कहाँ जाउँ? कहीँ जाने ठाउँै छैन। कोसँग मेरो दुःख व्यक्त गरौँ? उसले परदेशबाट जति पैसा पठाउँथ्यो आधी त उसले दुनियाँ महिलाहरूलाई घुमाउँदै महिलाहरूको लागि उडाउने गर्थ्यो। तर जति पठाउँथ्यो त्यतिले मेरो छोरीको उपचार गर्दै सकिन्थ्यो। मेरो बासै हस्पिटलमा थियो। मसँग हरेक हिसाब किताब, हरेक रेकर्ड छ। तर अहिले आएर त्यो लोग्नेले भन्छ, मेरो पैसा सबै खाएर उडाएर सकिस्, कुन चाहिँ नाठोलाई खुवाइस्। 5 वर्षको मेरो परदेशमा दुःख गरेको कमाई सबै सकिस् भन्छ। तर मैले सबै पैसा उसकै सन्तानलाई स्याहार्न, उसकै सन्तानलाई हस्पिटल उपचार गर्दै त सकिएको हो। त त अलक्षिणी होस्, त राक्षसनी होस्, जुन दिनदेखि तँलाई मैले बिहे गरेँ त्यो दिनदेखि त मेरो जिन्दगी त नर्क जस्तै भयो। त श्रीमती होइन, त घरको लक्ष्मी होइन, त राक्षसनी होस् भन्दै रन्डी, भालु, बेस्या यस्ता शब्दहरूले मलाई हरेक दिन गाली गर्छ। तर म विवश छु। मसँग हरेक प्रमाण छन्। उसले कसरी केटीहरूसँग कुन होटलमा जान्छ, कुन केटीसँग कस्तो गरेको छ, को केटीसँग कस्तो कन्ट्याक्ट छ, मसँग सबै प्रमाणहरू छन्। तर म केही भन्न सक्दिनँ। मेरो त्यो लाचार त्यो सन्तान, त्यो बिमारी छोरी, मृत्युसँग हरेक दिन लडिरहेको मेरो छोरीलाई म कहाँ लिएर जाउँ? कमसेकम उपचार गर्ने त वचन लाएर भए पनि पैसा दिइरहेको छ भनेर दुःख गरिरहेको छु, त्यस्तैसँग बसिरहेको छु। यो चर्न पल्केको पुरुष जिन्दगीमा कहिले सुत्दिँदो रहेछ। मेरो भाग्य त कहिले गतिलो भएन। माइतमा पनि दुःख बिसाउनु, मलाई यस्तो भयो भनेर केही कुरा सुनाऊ भने तेरो दुःख यसो नपोक, तेरो भाग्य आफै कोरेको आफै गर भन्छन्। आमा बाउ दाजुभाइ दिदीबहिनी त आफ्नो भएनन्, अनि अर्काको छोरो त्यो लोग्ने आफ्नो हुन्छ भन्ने पनि के छ र होइन? मलाई नि भगवान्ले किन यस्तो भाग्य दिएका होलान्, मलाई नि भगवान्ले किन यस्तो सन्तान दिएका होलान्, जो हरेकचोटि मृत्युसँग लडेको मात्रै देख्छु छोरीलाई, आनन्दले सास फेरेको मेरो सन्तानले कहिले देखेको छुइनँ। हरेक दिन तडपिएको मात्रै देख्छु मेरो सन्तानले। त्यो सन्तान तडपिरहेको त्यो बाउको आँखामा चाहिँ कसरी नपरेको होला नि? त्यो बुबा जहाँ आफ्नी छोरी मृत्युसँग लड्दैछ, जुनसुकै बेला पनि उसलाई जे हुन सक्छ, तर उसलाई बाल छैन, उसलाई अरू केटीहरू ए दुनियाँसँग रमाउन, जिस्किन, दुनियाँसँग हाँसी ठट्टा गर्न, रात बिताउन पाएदेखि उसलाई सबै थोक हुन्छ। उसको लागि त न स्वास्नी न छोराछोरी। कस्तो भाग्य लिएर जन्मेछु, कहिले सुख शान्ति आनन्दको आभासै भएन। माइतमा पनि काम काम दुःख, दिनरातको झै झगडा हेर्नु पर्थ्यो। बिहे गरेर आएपछि त सुख हुन्छ होला, मैले पनि माया पाउँछु होला भनेको माइतमा भन्दा पनि बदतर जिन्दगी बिहे गरेपछि भयो। लोग्ने त गतिलो दिएनौ भगवान, बाउआमा गतिलो दिएनौ, सिन्दुरपट्टिका सम्बन्ध कोही गतिलो दिएनौ, कमसेकम मैले जन्माएको सन्तान त गतिलो दिनु पर्थ्यो भगवान। लोग्नेको टर्चर, सासूको यातना, माइतीको हेला, सन्तानको त्यो बिजोग देखेर पासो लागेर मरिहालौँ झैँ लाग्छ। मर्न पनि त आँट आउँदैन। म मऱ्यो भने मेरो छोरीको के बिजोग हुन्छ जस्तो लाग्छ। म आज जिउँदो हुँदाखेरि त मेरो छोरीको यस्तो हालत छ, बाउको आँखामा एकरत्ती माया छैन आफ्नो सन्तानको लागि भने म मरेपछि त मेरो छोरीको जिन्दगी कुकुर बिराला जस्तो हुन्छ। उसलाई एक मुठी पानी दिने पनि कोही हुँदैन। न मर्न सक्छु न बाँच्न सक्छु। आत्मा शीतल शान्ति खुसी सुखी भएको दिन कस्तो हुन्छ होला जस्तो लाग्छ। श्रीमान गतिलो नहुँदा, पैसा नहुँदा एउटै आमाबाट निस्केका दिदीबहिनीले पनि हेला गर्दा रहेछन्, तुच्छ वचन नमिठो शब्द बोल्दा रहेछन्। मैले आश त मेरा दिदीबहिनीबाट पैसा सम्पत्तिको गरेको थिइनँ। तँलाई कस्तो छ ऐ फलानी, कस्तो छ तेरो सन्तानलाई भनिदिउन् भन्ने मात्रै थियो। सोध्दैनन्, खोज्दैनन्। फोन गर्दा पनि किन गरेकी होला, फेरि पैसै त माग्छे होला नि, पैसै माग्नलाई त यसले फोन गरेकी होला नि भने जस्तो सोध्छन्। जन्म दिने आमाले त घोचेर भन्छन्, अनि त्यो दिदीबहिनीले त के गर्थे र, भाउजू बुहारीले त के गर्थे र? मैले मेरो खुनपट्टिका सम्बन्धलाई आजभोलि फोन गरेँ भने पनि उनीहरूले नि मैले पैसा माग्नकै लागि गरे झैँ गर्छन्। अनि दुःख बिसाउन उनीहरूको घरसम्म गयो भने त के हुन्छ होला हालत। मैले कहिले पनि दुःख बिसाउन मेरो माइतीलाई सोचिनँ पनि, सुनाएको पनि छुइनँ। काहीँ कतै कतै मेरो अवस्था देखेर त महसुस गरेका होलान्। ठिकै छ, सबैको एकनास जिन्दगी हुँदैन। रातपछि दिन जस्तो दुःखपछि सुख अवश्य आउँछ। म हरेक दुःख भोग्न तयार छु, तर मेरो सन्तानलाई यो पीडा चाहिँ कहिले नदेऊ परमात्मा। यो पीडाबाट मुक्त गरिदेऊ, उसलाई सुखी र खुसीको जिन्दगी देऊ परमात्मा भनेर हरेक दिन अर्जी गर्ने गर्छु महोदय।